नमस्कार, छायाङ्कनमा रमितालाई विशेष प्रकारको धन्यवाद दिँदै यहाँहरूको माझमा म ज्योतिषी कल्की पोखरेल सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आज यहाँहरूलाई श्रावण महिनामा त्यस्तो एउटा भाग्यशाली, त्यस्तो एउटा जीवनमा परिवर्तनको एउटा त्यो सूचक, सबैभन्दा महत्त्वपूर्ण प्रकारको शक्तिशाली राशि कन्या राशिको लागि कस्तो छ त श्रावण महिनाको राशिफल भन्ने विषयवस्तुहरू लिएर तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल उपस्थित भइसकेको छु। यहाँको लागि आजको भिडियोमा तपाईँलाई विभिन्न प्रकारका पेसा व्यवसायहरूमा तपाईँ आबद्ध रहनुभएका प्रिय महानुभावहरू, के भन्छ ग्रहले तपाईँलाई, कस्तो खालका चिजहरू, कस्तो खालका फलहरू तपाईँलाई प्राप्त हुँदैछन्, यो कुराको जानकारी आजको भिडियोमा गराउन चाहन्छु। जस्तो यहाँलाई विदेश सम्बन्धीमा तपाईँ रहनुहुन्छ, विदेश सम्बन्धीको यात्रा गर्नुहुन्छ भने के कस्तो रहेको छ, जागिर खानुहुन्छ, जागिरमा खाँदै गर्नुहुन्छ, जागिर खान लाग्नु भएको छ, कस्तो रहन्छ, यो बारेमा पनि बताउन चाहन्छु। विद्यार्थीवर्गहरूलाई चाहिँ कस्तो छ त पढाइ लेखाइहरू, यो कस्तो खालको समयहरू बनेको छ, यो कुराको जानकारी पनि तपाईँलाई गराउन चाहन्छु। र यहाँलाई व्यापारी वर्गहरूलाई कस्तो छ समय, यो अनुकूल छ तपाईँको लागि, कस्तो रहन्छ, यो कुराको पनि विशेष जानकारी यहाँको माझमा गराउन चाहन्छु। जे गृहिणी वर्गहरूलाई पनि घर परिवारमा कसरी बस्नुहुन्छ तपाईँ, कस्तो छ तपाईँको सम्बन्ध परिस्थितिहरू, यो कुराको जानकारी पनि गराउन चाहन्छु। र तपाईँ सवारी चालकहरूको लागि पनि यो समय कस्तो छ, यो बारेमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। तपाईँको गाडी सम्बन्धीको व्यवसाय पनि कस्तो ढङ्गबाट अगाडि जानेवाला छन्, यो कुराको पनि केही जानकारी भने यहाँलाई गराउन चाहन्छु। भनेपछि सन्तान सम्बन्धीको जानकारी पनि यहाँलाई गराउन चाहन्छु। सन्तान सुख, सन्तानबाट पाउन पर्ने कुराहरू, यी विविध प्रकारको कर्महरू हुन्छ नि सन्तानभित्र रहेर, त्यो सेक्टरमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। भनेपछि इन्जिनियरिङ सेक्टरहरू, प्राविधिक लाइनहरू तपाईँलाई कस्तो छ, यो कुराको जानकारी पनि गराउन चाहन्छु। र अन्त्यमा स्वास्थ्य सम्बन्धीको र अरू विषयवस्तुहरूका पनि केही कुराहरूको जानकारी अवश्य पनि गराउन चाहन्छु। प्लिज भिडियोमा यहाँको चाहिँ एक लाइकको खाँचो छ, तपाईँले एक लाइक गर्नलाई भने कति पनि कन्जुसाइ भने गर्दै नगर्नु होला। तपाईँको एक लाइकले नै आगामी दिनहरूमा कस्तो ढङ्गबाट भिडियो ल्याउने त त्यो प्रकारको महत्त्वपूर्ण प्रकारको ऊर्जाहरू मिल्ने भएको हुनाले यहाँले लाइक गर्नमा भने प्लिज कति पनि कन्जुसाइ र हेलचक्राइ गर्दै नगर्नु होला। यो अपेक्षाको माझबाट यहाँलाई अगाडि बढाउन चाहन्छु। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, ग्रहहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारीमा पहिलो झलक यहाँको लागि लग्नमा भने मङ्गल ग्रह बसेका छन्। त्यसै गरी यहाँलाई छैटौँ घरमा रोग ऋणको घरमा यहाँलाई राहु ग्रह बसेका छन्। त्यसै गरी यहाँको लागि सातौँ घरमा शनि ग्रह विराजमान छन्। त्यसै गरी यहाँको लागि दसौँ घरमा भने शुक्र ग्रह र देवगुरु बृहस्पति विराजमान छन्। त्यसै गरी आम्दानीको घरमा आय हाउसमा भने बुध ग्रह र सूर्य ग्रह विराजमान छन् र बाह्रौँ स्थानमा अलरेडी केतु ग्रह विराजमान रहनुभएको छ। अब भनेपछि यो त तपाईँको लागि के भयो, ग्रह कसरी बसेका छन् भन्ने हो। यही ग्रहको अवधिसँग तपाईँको जीवनमा चाहिँ प्राप्त गर्ने महत्त्वपूर्ण प्रकारका योहरू तपाईँलाई यसले दिने हुन्। कुन कुन ग्रहले दिन्छन् त भन्दाखेरि एउटा मासिक समयमा एभरेजमा ग्रह गोचरहरूले पार्ने परिवर्तनहरू हुन्छन्, चालले आफ्नो जुन गर्ने यात्राका जुन दौरानमा पार्न सक्ने प्रभावहरूको ग्रहले मूलत तपाईँलाई बढी यो महिनामा बढी सबैभन्दा बढी सफलताहरू दिने चाहिँ यो कारक ग्रहहरूले हुन्। अब कुन कुन ग्रहहरू त सबैभन्दा बढी शक्तिशालीहरू भन्दाखेरि समग्रमा यहाँको लागि हेर्नु पर्दाखेरि यो समयमा शुक्र ग्रहले पार्छ, बुध ग्रहले पार्छ, सूर्य ग्रहले पार्छ, है, चन्द्रमा ग्रहले नि समग्रमा यो खालको एभरेजहरू पार्छन्, है। तर यी कुराहरू ग्रहले पार्छन्, तपाईँलाई कस्तो खालको फल दिने यी कुराले पनि पार्छन्। फेरि आज भिडियोमा महत्त्वपूर्ण प्रकारको विशेषताहरू छ यहाँको लागि। श्रावण महिनामा तपाईँ जुनसुकै शुभ कार्यहरू गर्नुहुन्छ होला सम्भवतः, होइन, कुन दिन शुभ छ कुन दिन अशुभ छ भन्ने कुराहरूको जानकारी तपाईँ कसरी लिने, के गर्ने भन्ने खालको निर्कुलमा तपाईँ रहनुहुन्छ। तपाईँ निर्कुल यसलाई छुट्याउन सक्नु भएको छैन भने यहाँको लागि तपाईँको नक्षत्र अनुसार, तपाईँको राशिको नामको जुन चरण अनुसारबाट यहाँलाई मैले शुभ दिन र अशुभ दिन छुट्याएको छु। यो नै सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्राथमिकता हो लाग्न सक्ला। कसैलाई चाहिँ आफ्नो राशिबाट 8-12 को टाइमिङमा नगर्नु भन्ने लाग्ला, हो त्यो पनि हो, तर त्योभन्दा नक्षत्र एउटा यस्तो विज्ञान हो, तपाईँलाई यो दिन खराब र यो दिन शुभ भन्नेको हुन्छ। सायद तपाईँको लागि शुभ भन्नेका दिनहरूमा, शुभ भन्नेका राशिहरूको विषयवस्तुमा पनि तपाईँलाई समस्याहरू परिरहेको हुन्छ नि। किन भइरहेको छ भन्दाखेरि यो नक्षत्र अनुसारबाट हिसाबहरू तपाईँलाई त्यो दिनहरूमा केही न केही हदसम्म नेगेटिभ परिणामहरू जोडिएको कारण चाहिँ यस्तो खालको दिनहरूमा हुनसक्छ। यो कारणले गर्दा आजको भिडियो यहाँहरूको लागि विशेष छ।
खास हुनेवाला छ। अगाडि बढाउन चाहन्छु। ज्योतिषीय हिसाबमा यहाँको लग्न अथवा शिर भनौँ के हो त्यो हो, त्यो सबैभन्दा महत्त्वपूर्ण प्राथमिकतामा रहने भएको जुन कारक ग्रह हो, यो कारक ग्रह कहाँ गएर बस्दै हुनुहुन्छ? आम्दानीको घरमा, आय स्थानमा। तपाईँको लग्नको स्वभाव कहाँ छ? बुध हो। बुध भनेको के हो? जुन यहाँको लागि बुध ग्रहले दिन सक्ने विषयवस्तु भनेको यहाँको लागि चाहिँ एकाउन्टेन्ट हो, फाइनेन्सियली हो, होइन, बोलीको पाटो हो, है, बोलीको वचन हो। यो विषयवस्तुमा हुन्छ नि, यो विषयवस्तुको धारहरू तपाईँलाई अलिकति बढी एक्टिभ भएर जानेवाला छ केवल यो तपाईँलाई श्रावण महिनामा। बुध ग्रह युवराज हुन्, जुन युवामा हुनुपर्ने जोस, जाँगर, हिक्मत, आँट हुन्छ नि, हो, यो पनि तपाईँमा रहने गर्दछ, तपाईँको जोस जाँगरहरू रहने गर्दछ। कहाँ गएर बस्दैछन्? फेरि यो महिनामा महिनाभरि एउटा राशिमा रहेर यात्रा गर्ने कारक ग्रह फेरि जुन सूर्य ग्रह पनि आयस्थानमै रहँदै हुनुहुन्छ। आयस्थानमा रहनुले के फल प्राप्त गर्नुहुन्छ तपाईँले भन्दाखेरि यहाँको लागि चाहिँ बुधादित्य नामक राजयोग बनिँदैछ। कहाँको? एउटा यहाँको लागि व्यय स्थानको मालिक हो सूर्य ग्रह, जहाँ लाभ हाउसमा गएर विराजमान रहनु भएको छ। लग्नको मालिक लाभमै गएर बस्नु भएको छ। धनस्थानको स्वामी केन्द्रमा यहाँको लागि जुन दशौँ घरमा गएर बस्नु भएको छ। पञ्चम स्थानको स्वामी केन्द्रमा, नवौँ स्थानको स्वामी केन्द्रमा र यहाँको यो अधिकांश ग्रहहरू केन्द्रमा र लाभमा छन्। भनेपछि के रहन्छ प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँ धन सम्पत्ति यो प्राप्त गर्नको लागि, तपाईँले गरेको काम कार्यहरूबाट सफलता प्राप्त गर्नको लागि, तपाईँको कर्मको, तपाईँ क्षमताको उचित प्रकारको मूल्याङ्कन हुनको लागि यो सबैभन्दा समय पर्फेक्ट समय हो तपाईँको लागि। यो समयले जीवन बनाउनको लागि, जीवन चम्काउनको लागि महत्त्वपूर्ण प्रकारको प्लेटफर्म तपाईँलाई यो समयले दिइरहेको छ। अब मान्नुहोस् यो समयमा तपाईँले जुनसुकै प्रकारका शुभ कार्यहरू पनि गर्नको लागि तपाईँको लागि यो महिना श्रावण महिना सबैभन्दा शक्तिशाली, सबैभन्दा उपयुक्त समय छ। यहाँले श्रावण महिनामा तपाईँ जुनसुकै काम कार्य गर्नुहुन्छ नि, त्यो तपाईँलाई सबैभन्दा बढी शुभ रहने खालको समय बताइरहेको छ ग्रह गोचरले। तपाईँ जे काम थाल्नुहुन्छ नि त्यो काममा सफलताका विषयवस्तुहरू, लक्ष्मीका विशेष प्रकारको कृपाहरू तपाईँमा रहने भएको हुनाले त्यो काम त अवश्य पनि तपाईँको लागि सफलता प्राप्त गर्ने, त्यो फत्ते हुने अथवा त्यो पुरा हुने समय तपाईँको लागि निर्धारित छ। पूर्व तयारी तपाईँको लागि। लग्नमा मङ्गल ग्रह छ, तपाईँमा थोरै गरेर आवेग, उत्तेजना, उग्रता, होइन, विवादका इस्युहरू, घटनाक्रमहरू केही हदसम्म तपाईँलाई बन्नेवाला छन्। तर पनि तपाईँले ती आवेग, ती उत्तेजनालाई भने केही सावधानीपूर्वक, केही बेहोसीपूर्वक होइन, केही होसपूर्वक तपाईँ अगाडि बढिदिनु भयो भने तपाईँलाई यसले धेरै राम्रो खालको प्रभावहरू पार्नेवाला छ। तपाईँ कतिपय घटनाक्रममा, कतिपय विषयवस्तुहरूमा नबोल्न खोज्दा खोज्दै पनि तपाईँ बोल्न पर्ने परिस्थिति छ, तर सकभर नबोलिकन आफ्नो चतुराई आदि, आफ्नो बुद्धि विवेकहरू सही ढङ्गबाट प्रयोग गरेर तपाईँ जानु हुँदाखेरि पनि तपाईँको उचित प्रकारको कदर हुने, तपाईँ एउटा राम्रो प्रकारको जुन बाउन्ड्रीमा तपाईँ बाँधेर अगाडि बढ्दाखेरि तपाईँलाई एउटा ग्रहले दिने त्यो एउटा विद्वत तर्कहरू तपाईँबाट, तपाईँको मुखारबिन्दबाट प्रस्तुत हुनेवाला छन्, जुन कुराले तपाईँलाई राम्रो खालको प्रभावहरू पार्नेवाला छन्। मान सम्मानहरू तपाईँको लागि यो समयमा प्राप्त गर्नुभएको छैन, प्राप्त हुनेवाला छन्। धन सम्पत्तिहरू फँसेका छन्, धन सम्पत्ति प्राप्त भएका छैनन्, होइन, यो समय तपाईँलाई प्राप्त हुनेवाला छन्। लुकेका धन सम्पत्तिहरू, कतिपय घटनाक्रमहरू तपाईँलाई चाहिँ धन सम्पत्ति पाइएन, आफूले परिश्रमको फल पाइएन, होइन, फँसेको पैसा पनि उठाउन सकिएन, यी विविध प्रकारका सोचहरू छन् तपाईँको लागि भने हो, यी कुरा छन् तपाईँलाई सफलताहरू केही प्राप्त हुनेवाला छन्। तर यहाँको लागि विगत लामो समयदेखिको समयमा तपाईँको लागि काम कार्यहरू बिग्रेका छन्, आय आम्दानीहरू भएकै छैनन्, होइन, र कुन ठाउँबाट धन आउन सक्छ, के आउन सक्छ, यो कारोबार कसरी मिलाउन सक्ने, यो समस्या कसरी समाधान गर्न सक्ने भन्ने खालको विशेष चिन्तामा तपाईँ रहनुहुन्छ भने यो महिना तपाईँको लागि ती विषयवस्तुबाट तपाईँ एक कदम अगाडि, एक पाइलो अगाडि बढेर तपाईँको जीवन सुधारिने, तपाईँको जीवनलाई सहज ढङ्गबाट लाने समय तपाईँको लागि बनिरहेको कुराहरू छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँले के छ यो महिनामा भन्दै पराक्रम, साथीहरू, सङ्गतहरू, अरू ती व्यक्तित्वहरूबाट पनि तपाईँ धेरै हदसम्ममै तपाईँ सुधारिएर जानुहुनेछ। तिनीहरूले पनि तपाईँलाई, साथीहरूले पनि के गर्छन् त भन्दाखेरि सकारात्मक प्रकारका सल्लाहहरू पनि तपाईँलाई दिनेवाला छन्। त्यही भएर दाजुहरूबाट पनि तपाईँलाई सफलताहरू तपाईँले प्राप्त गर्ने खालको योग छ, होइन। र यो समयमा तपाईँलाई जग्गा, जमिन, भूमिहरू सम्बन्धी कहीँ कतै तपाईँले जीवनमा दुःख जेलो गरेर कमाएका सम्पत्तिहरू तपाईँले कतै कहीँ कतै जोड्न चाहनुहुन्छ भने तपाईँको लागि यो समय त्यो पर्फेक्ट समय पनि तपाईँलाई बनिरहेको छ। तपाईँ ती कुराहरूबाट पनि तपाईँ अगाडि बढ्नको लागि सबैभन्दा समय राम्रो समय छ।
यहाँको लागि पारिवारिक रूपबाट, आफन्तहरूबाट तपाईँ थोरै अलिकति गएर अलिकति फरक प्रकारको स्वभाव, फरक प्रकारको शैली तपाईँ आफ्नो जीवनमा राखे तापनि तर तपाईँ पारिवारिक रूपबाट सबै कुराहरूबाट तपाईँ एउटा प्रिय, तपाईँ एउटा क्षमतावान, तपाईँ योग्यतावान, जे डिसिसन तपाईँले लिनुभयो नि विगतको टाइममा गइसकेका समयहरूमा त्यो समयहरू ठिक थियो कि थिएन भन्ने कुराहरूलाई गएर तपाईँले अब गएर छोडेर तपाईँ नयाँ एउटा पाइलोमा अगाडि जानुपर्नेछ। तपाईँ आफै चाहिँ जीवनमा मैले केही न केही विगतको टाइममा मैले कतिपय कुराहरू चाहिँ गल्ती गरेको छु कि भन्ने एउटा महसुस र लाइफको क्रममा तपाईँ आफ्नो जीवन पर्सनल तरिकाले जिउने क्रमको विषयवस्तुमा छ नि भएका व्यक्तिगत घटनाहरू, तपाईँको आफ्नो नितान्त प्रेम सम्बन्धीका कुराहरू हुनसक्छ यहाँ तपाईँको लागि होइन। तपाईँ प्रेममा विगतमा पाइसकेका, तपाईँले गएर छुटिसकेका त्यो अनुभवका पीडाहरू हुन सक्छन्। त्यो कुराको पीडाका अनुभूतिहरू तपाईँलाई अवश्य पनि त्यसले रिग्रेट फिलिङ तपाईँलाई केही न केही हदसम्म मैले कमजोरी गरेको छु कि मेरो लाइफ यसो यस्तो तरिकाले जान्थ्यो कि भन्ने खालको अनुभूतिहरू तपाईँलाई अवश्य पनि दिनेवाला छन्। किन भन्दाखेरि यहाँको लागि शनिको दशम चरणको दृष्टि तपाईँलाई चतुर्थ घरमा छ, माताहरूलाई चिन्ता हुन्छ, तपाईँको जन्म दिने आमा हो माता भनेको ज्योतिषी हिसाबमा यहाँको लागि आधुनिक तरिकाले कुनै पनि यहाँ मम्मीहरूको शैली गरिन्न ज्योतिषमा। आधुनिक तरिकाले पनि यहाँको लागि भाषा संस्कृति भनेको यति महत्त्वपूर्ण प्रकारको विषयवस्तु गौण कुरा छ कि तपाईँले चाहिँ यहाँले चाहिँ गएर आयातित भाषालाई बढी प्राथमिकता दिएर हाम्रा मौलिकता भाषा, हाम्रा जुन सभ्य र हाम्रा संस्कार धर्म संस्कृतिले दिएका भाषाहरूलाई लोप हुँदै गएका छन्। तपाईँले ती भाषाहरूलाई अवश्य पनि जगेर्ना गर्नुहोस्, पालना गर्नुहोस्, त्यो राम्रो रहनेवाला छ क्या। यहाँको लागि जुन विद्याको क्षेत्रबाट पनि तपाईँलाई प्रगति हुनेवाला छन्। तपाईँ रोग ऋणमा कतिपय विशेषतमा तपाईँ आबद्ध म तपाईँलाई लामो समयदेखिको आबद्ध भन्दा पनि यहाँलाई त्यो स्वास्थ्य सम्बन्धीले तपाईँलाई समस्याहरू पारिरहेका छन् भने त्यो स्वास्थ्य सम्बन्धीको समस्याबाट कसरी छुटेर आउने भन्ने खालको विषयवस्तुको मेन पोइन्ट तपाईँलाई यो समयले दिनेवाला छ। त्यसलाई सुधार्ने, अब तपाईँ त्यो अनुभूतिबाट कसरी हुन्छ, धर्म अध्यात्म सबै कुराबाट तपाईँ माथि उठ्ने एउटा समय तपाईँलाई बनाइरहेको कुराहरू छ। व्यापार बिजनेसमा के हदसम्म लागौँ लागौँ भने जस्तो खालको अनुभूति तपाईँलाई दिनेवाला छ। तपाईँ यसलाई व्यापार बिजनेस होइन, पार्टनर अरू सबै कुराहरूबाट पनि तपाईँलाई अनुभूति हुनेछ। केही कुरामा गएर शनिको प्रभाव के छ भन्दाखेरि आफू बसेको ठाउँबाट दृष्टि देखेको ठाउँ चाहिँ बढी एकदम धेरै यसले नेगेटिभ दिनुभएको हुनाले भाग्यमा तपाईँले गरेको काम कार्यमा चाहिँ केही वितृष्णाहरू बनाउने, यो पेसा व्यवसाय छोडेर अर्कोमा डाइभर्ट गर्न सक्ने होइन, एउटासँग तपाईँको बसेको सम्बन्ध रिलेसनलाई गरेर यसले टुटाउने प्रयास गर्ने है, नभएको आरोप प्रत्यारोप लाग्न सक्ने। लग्नमा यहाँले हेर्नु होला, लग्नमा मङ्गल छ र सातौँ स्थानमा शनि ग्रह छन्। यसको परस्परको दृष्टि, यिनीहरू आफैमा त विरोधी कारक ग्रह हुन्, यिनीहरू आफैमा त शत्रु कारक ग्रह हुन् हो। यसले गर्दाखेरि तपाईँको जीवनमा चाहिँ यसले गर्दा विस्फोटक योग बनाउँछ। भनेको के हो त भन्दाखेरि तपाईँ यात्रा गर्दाखेरि केही सावधानीपूर्वक ध्यान दिनुपर्ने हो। कुन समय भन्दाखेरि जुन यहाँ नक्षत्र अनुसार भन्छु, तपाईँको नाम अनुसारबाट पर्न सक्ने दिनहरू भन्छु, त्यो दिनहरू तपाईँलाई गएर खराब छन् र कतिपय दिनहरू शुभ छन्। शुभ भनेका दिनहरूमा तपाईँले आफ्नो इष्ट देवतालाई, कुलदेवतालाई प्रार्थना गरेर सम्झेर ल हे कुलदेवता मेरो आजको यात्रा राम्रो होस्, जय होस् भनेर तपाईँले गएर प्रार्थना गरेर हिँड्नुपर्ने कुराहरू छन् होइन। र यहाँको लागि तपाईँ कतिपय विषयवस्तुमा हुन्छ नि, तपाईँ थोरै सावधानीपूर्वक ध्यान दिनुपर्ने कुराहरू छ। विवादका इस्युहरूमा तपाईँ नपर्नुपर्ने कुराहरू छन्। तपाईँ बसेको ठाउँमा छर छिमेकीमा विवादमा पर्न सक्नुहुन्छ। किन भन्दाखेरि मङ्गलको चाहिँ यहाँले चौथो चरणको दृष्टि सुख हाउसमा छ र यहाँको लागि शनिको दशम चरणको दृष्टि सुख हाउसमा छ भने चाहिँ के भन्दाखेरि आफ्नो जन्मदिने आमालाई, मातालाई चाहिँ तपाईँले चिन्ता नबनाउनु होला। तपाईँको स्वत ग्रहको प्रभावले गर्दा चिन्ता हुनसक्छ। यदि जन्मदिने आमाको स्वास्थ्यमा केही समस्याहरू, अपरेसनहरू अथवा औषधि मूलहरू गर्नुपर्ने, हस्पिटल इलाज पुग्नुपर्ने यो घटनाक्रमहरू बन्नेवाला छन् क्या तपाईँको ग्रहले गर्दाखेरि। यहाँले गएर आफूले जुन कुराहरू चाहिँ आमा माता पितालाई नभनिकन अगाडि बढ्दा राम्रो रहनेवाला छन्, ती घटनाक्रम तपाईँलाई आफू पनि महानता दिनेवाला छन्। तपाईँ असल प्रकारको सन्तान, असल प्रकारको कर्म गर्नको लागि यसले तपाईँलाई उद्धत बनाउनेवाला छ। तपाईँ जे काममा काम कार्य हात हाल्नुहुन्छ भने त्यो काममा प्रशंसित हुन सक्छ। तपाईँको कामको चाहिँ उचित मूल्याङ्कन हुने समय छ। किनभने यहाँको लागि हेर्नु होला, कर्म स्थानमा यहाँले गएर के बस्दैछन्, देवगुरु बृहस्पति र शुक्र ग्रह बस्दैछन्। यो दुवै गुरु हुन्, एउटा देवताको गुरु, एउटा दैत्यको गुरु। आखिर दुवै गुरु कहाँ कहाँको कारक ग्रह त भन्दाखेरि एउटा सातौँ स्थानको मालिक हो, एउटा सुख स्थानको मालिक हो देवगुरु बृहस्पति, जहाँ कर्म स्थानमा बसेर आफ्नै घरमा सातौँ चरणको दृष्टि पूर्ण चरणले दृष्टि देखिरहनु भएको छ। जुन कुराले गर्दा पनि तपाईँको क्षमता, तपाईँको प्रपर्टी सम्पत्ति, तपाईँले गरेको काम कार्यमा चाहिँ उचित राम्रो प्रकारको प्रशंसा हुनेवाला छन्। अर्को कुरो के छ भन्दाखेरि धन सम्पत्तिको एउटा कारक ग्रह हो, अर्को नवम स्थान भाग्यको कारक ग्रह हो, जुन दुई अङ्कको, एउटा दुई अङ्कको, एउटा सात अङ्कको मालिक हो शुक्र ग्रह, जुन शुक्राचार्य कहाँ गएर बस्दै हुनुहुन्छ, दशौँ घरमा गएर बस्दै हुनुहुन्छ। दशौँ घरले के गर्छन् यहाँको लागि भन्दाखेरि दशौँ घरले तपाईँको कर्मको सम्मान गर्छ, काम कार्यमा तपाईँ हात हाल्ने सक्ने खालको एउटा भन्छ। तपाईँ नयाँ काम कार्यतिर चाहिँ डाइभर्ट हुने, तपाईँ एउटा आफ्नो गरेको कर्मप्रति चाहिँ तपाईँ अझ फराकिलो ढङ्गबाट विशाल ढङ्गबाट तपाईँ उठ्ने होइन, त्यो एउटा ऊर्जाहरू तपाईँलाई यसले प्रदान गर्ने गर्छ। ग्रहले दिने तपाईँलाई भित्री प्रकारको एउटा सपोर्ट, भित्री प्रकारको एउटा ऊर्जा हो होइन, अलिकति भित्री प्रकारको आत्मबल हो, त्यो नै तपाईँलाई सबैभन्दा प्रभाव हो। ग्रहले तपाईँलाई यहाँलाई चाहिँ सबै कुरा सुम्पेर ल्याएर थालाभरि तपाईँलाई खाना लिएर आएर राखेको जस्तो प्रकारको योगहरू तपाईँलाई कसैले पनि दिँदैन। ग्रहले ऊर्जा दिने गर्दछ, त्यो ऊर्जाको टाइमिङमा तपाईँलाई प्लस पोइन्टसँग सम्बन्धित सेक्टरहरू कुन कुन हुन् ती कुरालाई तपाईँले सफलता दिन्छ। भनेपछि तपाईँको कर्मस्थानमा यहाँ दुईवटाको शुभ ग्रहहरू बसेका छन् भनेपछि के रहन्छ, तपाईँ चाहे जागिर खानुहुन्छ, चाहे तपाईँ अफिस चलाउनुहुन्छ, जुनसुकै काम कार्य गर्नुहुन्छ नि तपाईँ, जुनसुकै ठाउँमा तपाईँ चाहे खेती किसान गर्नुहुन्छ, चाहे जुनसुकै काम कार्य गर्नुहुन्छ भने त्यो तत्त सेक्टरमा तपाईँलाई सफलताहरू दिने गर्दछ। आखिरमा यहाँले गुरुले के हो, तपाईँ एउटा क्षमतावान हो, तपाईँ गुरु हुनुहुन्छ, टिचर हुनुहुन्छ, राम्रो छ। IT engineering sector रहनुहुन्छ, राम्रो छ। ल सम्बन्धी रहनुहुन्छ, त्यो पनि तपाईँलाई राम्रै छ। शुक्र ग्रहले तपाईँ फेसन डिजाइन सम्बन्धी, ब्युटिसियन सम्बन्धी, यहाँले चाहिँ डिजाइन सम्बन्धी कुनै पनि काम कार्य गर्नु, यो पनि तपाईँलाई सबैभन्दा राम्रो छ होइन। धेरै कुराले राम्रो छ। तपाईँ बौद्धिकताको लेभलमा पुर्याउन सक्नुहुनेछ। तपाईँको लागि आम्दानीको स्थानमा के छन्, यहाँ सूर्य ग्रह बुध ग्रह एकसाथ गरेर बसेका छन्। त्यो कुराले तपाईँलाई पनि यहाँ क्षमतावान बुद्धि विवेकहरू प्रयोग गर्नेवाला छन्। तपाईँ नजानेको नसक्ने भन्ने सेक्टरहरू कम रहन सक्छन् हो। कुनै विषयवस्तुहरू तपाईँले गएर बुझ्नको लागि एकैछिन समय दिनुभयो भने तपाईँ त्यो समयमा तपाईँ बुझिहाल्न सक्नुहुनेछ, आफूले क्याच गरिहाल्न सक्नुहुनेछ। त्यो ढङ्गबाट फेरि फरक प्रकारको लाइनबाट तपाईँ फेरि अगाडि बढ्ने प्रयास तपाईँ आफूले गर्दै गर्नुहुनेछ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, अबको माझमा यहाँ म बताउन चाहन्छु, तपाईँ वैदेशिक सम्बन्धीको यात्राहरू गर्न चाहनुहुन्छ कस्तो छ, त्योभन्दा अगाडि यहाँलाई 12औं स्थानको केतु ग्रह छन्। 12औं स्थानको केतु ग्रहले के बनाउँछ तपाईँलाई भन्दाखेरि जीवनको हरेक प्रकारको काम कार्य गर्नुहुन्छ नि, चाहे तपाईँ यहाँ धन कमाउनुहुन्छ, चाहे तपाईँ धन सम्पत्ति जोडिसक्नु भएको छ, त्यो कुन ढङ्गबाट जाने भन्दाखेरि अध्यात्मको मुखतिर तपाईँ जाने हो बिस्तारै। किनभने 12औं स्थानको केतु छ नि, यहाँलाई मैले 12औं स्थान भनेको यो स्थानलाई 12औं स्थान भनिन्छ। यहाँलाई म गएर भाव मात्रै यहाँलाई 5 अङ्कको आएको छ, तर यो 12औं स्थान हो। 12औं स्थान भनेको तपाईँको मोक्षको हाउस हो कि केतु ग्रह भनेको स्पिरिचुअली कारक ग्रह हो। यसले धर्म अध्यात्म भित्री प्रकारको एउटा गड विवेकबाट ल्याउन सक्ने इनर्जीहरू हुन्छ नि, यसलाई प्रदान गर्न सक्छ। तपाईँ के गर्नुहुन्छ, मान सम्मान पाउनुहुनेछ, अब जीवनको अब अलिकति आनन्द भयो, अब यति भएपछि म ढुक्क भएँ भन्ने एउटा जस्तो भएको एउटा त्यो मोक्षको अलिकति एउटा त्यो छुट्टै प्रकारको आनन्दमा तपाईँ जानुहुनेछ। धन सम्पत्ति कमाउनु भयो, यति मेरो टार्गेट थियो, यो मेरो फसेको थियो, यो उठ्यो, अब त अलिकति आनन्द भयो भने चाहिँ कता जानुहुन्छ, परम आनन्द मोक्षको गतिमा तपाईँ जानुहुन्छ। मोक्ष भनेको तपाईँ यहाँ मरेर गइसकेको शरीरको कुरा मात्रै मोक्ष छैन, जीवनमा सबै प्रकारका काम कार्यहरू गरेर सफलता प्राप्त गरिसकेका कार्यहरू हुन्छ नि, त्योबाट पाउनुपर्ने आनन्द हुन्छ नि, हो त्यो नै परम आनन्द मोक्षको गति हो यहाँको लागि। साथीहरूबाट पनि तपाईँले एउटा जति खोज्नु भएको थियो, जति पाउनु पर्ने थियो त्यो सल्लाह सुझावहरू त्यति केही हदसम्म तपाईँले पाउनुहुन्छ। त्यसले गर्दा तपाईँलाई आनन्दको अनुभूति दिनेवाला छ। तर पारिवारिक कतिपय घटनाक्रमहरू छ नि यहाँलाई, त्यो कुराले गर्दा तपाईँ पीडाबोध बनाउन सक्नेछ। त्यो कुराले गर्दा तपाईँलाई के हुन्छ, तपाईँ आफ्नो आनन्द मोक्षको गतिमा केही कुराहरू अलिक विघ्न बाधाहरू आइरहेको जस्तो महसुस तपाईँले गराउनुहुन्छ। अझ म भएन कि के गर्नुपर्ने हो कि भन्ने जस्तो त्यो भित्रभित्र छटपटी खालको योगहरू बनाउँछ। अरू कुरामा के छ, राम्रो खालको अनुभूति तपाईँलाई दिनेवाला छन्। पढाइ लेखाइमा केही सन्तोषजनक खालको परिस्थिति आएका छन्। नयाँ ढङ्गबाट परीक्षाको नयाँ तरिकाले अगाडि बढ्नुपर्ने समय छन् तपाईँको लागि। यो जे काम गरेर पनि तपाईँ मोक्षको गतिमा जानुहुन्छ। के छ, जीवन साथीका बिचहरूमा पनि तपाईँले जति प्रकार सङ्घर्ष गरेर आउनुभयो, जति थियो, अब यो ढङ्गबाट होइन, अलिकति धर्म कर्म अध्यात्म यी परम आनन्दको अनुभूतितिर तपाईँ जाने समय तपाईँको लागि बनिरहेको कुराहरू छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि बताउन चाहेँ, विदेश सम्बन्धी यदि तपाईँ प्लानिङमा रहनुहुन्छ भने तपाईँलाई यो समय प्रयास गर्ने कि नगर्ने भन्ने कुरा हुन्छ। यो समय तपाईँ विदेशतिर प्लानिङ गर्नको लागि कन्या राशि भएका प्रिय महानुभाव, तपाईँ यो समयमा प्लानिङ गर्ने तयारीमा रहनुहुन्छ भने प्लिज यो श्रावण महिना बेस्ट समय हो, प्लानिङ गर्नुहोला। अब विदेशतिरै रहनु भएको छ, तपाईँ जागिरहरू पाउनु भएको छैन, के छ भन्दाखेरि यो जागिर पाउने समय छ, तपाईँ जागिर पाउने खालको समय छ, तपाईँको कर्मको उचित सम्मान हुनेछ। अब तपाईँ विदेशतिरै रहनुहुन्छ, स्यालेरीहरू बढोस् भन्ने चाहनुहुन्छ भने तपाईँलाई केही स्यालेरीहरू चाहिँ बढ्ने खालेको बढ्ने, तपाईँको केही क्षमताहरू प्रमोसन हुन सक्ने यस्ता कुराहरू तपाईँलाई रहनेवाला छ। तपाईँ विदेशतिर रहनुभएका महानुभाव पिआरहरू कतिपय घटनाक्रम तपाईँलाई गएर पाइयोस्, यो भइदियो भन्ने हुन्छ भने यो समय तपाईँलाई त्यति तपाईँ पिआरहरूमा पर्खाइमा रहनुहुन्छ भने त्यो समय पनि तपाईँलाई प्राप्त हुनेवाला हुन्। तपाईँको लागि यदि यहाँलाई छोटो मोटो कतिपय यात्राहरू गर्न चाहन्छु होइन, घुम्न म यो चाहनुहुन्छ भने त्यो सम्बन्धी पनि तपाईँलाई राम्रो छ।
तपाईँ यहाँलाई विभिन्न प्रकारका ट्रेकिङ लाइन सम्बन्धी टुरिज्महरू, विभिन्न प्रकारका काम कार्यहरू पनि तपाईँलाई राम्रो खालको समय छ। जागिर खानुहुने महानुभावलाई यो समय जागिरमा बढुवाहरू हुन सक्ने, प्रमोसन हुन सक्ने तपाईँलाई समय छ। तपाईँको स्यालेरी वृद्धि हुनेवाला छ। तपाईँ जागिर खानु भएको छैन भने सोही पनि तपाईँ जागिर खोजीमा भौतारिरहनु भएको छ भने अगाडि बढ्दै गर्नु खोज्दै गर्नु जागिरको सम्भावना तपाईँ आफ्नै अगाडि त आएर बसिरहेको छैन, त्यो समय तपाईँलाई बनाइरहेको कुराहरू छन्। कोही न कोही व्यक्तिले तपाईँलाई नयाँ प्रकारका अवसरहरू, नयाँ प्रकारका लाइनहरू, मार्ग निर्देशहरू तपाईँलाई दिनेवाला छन्। जागिरमा उचित प्रकारका वातावरणहरू तपाईँले प्राप्त हुनेवाला छन्। तपाईँ अफिसहरू चलाउनुहुन्छ, कुनै पनि काम कार्य गर्नुहुन्छ भने त्यसलाई अझ फराकिलो ढङ्गबाट केही वृद्धि विकास गरेर जाने समय तपाईँको लागि बनिरहेको कुराहरू छ। प्रिय तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, अब यहाँ विद्यार्थी वर्गहरूलाई यो समय कस्तो छ त? पढाइ लेखाइमा लाग्नुहुनेमा यदि तपाईँ एसएससी दिएर भर भन्नुभएको छ, अब नयाँ प्रकारको क्लासमा तपाईँ जोइन हुनुपर्नेछ भने अब यहाँ त्यसले चाहिँ यो समय तपाईँको लागि चाहिँ अब पढाइ लेखाइमा चाहिँ अलिक फराकिलो ढङ्गबाट, अलिक फराकिलो चिन्तनबाट सोचेर अगाडि बढ्नुपर्ने छ। किन भन्दाखेरि यहाँको लागि कन्या राशि भएका प्रिय महानुभावहरू विद्या हाउसको मालिक सातौँ स्थानमा गएर बसेका छन्, लग्नको मालिक लाभ हाउसमा गएर बसेका छन्, नवौँ स्थानको मालिक कर्मस्थानमा, धनस्थानको स्वामी पनि कर्मस्थानमा गएर बसेका छन् भने तपाईँले चाहिँ सोचे जस्तो तरिकाले तपाईँ यदि कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँले यहाँलाई यो इन्जिनियरिङ सेक्टर राम्रो छ, मेडिकल सेक्टर राम्रो छ, कमर्सहरू यहाँको लागि यो विषयवस्तु राम्रो छ होइन। तपाईँले अलिकति भविष्यसम्मको लागि तपाईँ तत्कालै जुन विषयवस्तु पढिसक्नुहुन्छ त्यो विषयवस्तुमा केही यहाँले चाहिँ मेहनत, केही सङ्घर्षहरू गर्नुपर्ने खालका फिल्डहरू हुँदैन, जहाँ साहसिलो सेक्टरका सम्बन्धी पढाइहरू तपाईँलाई राम्रो छ। तपाईँले सोच्नु भएको, तपाईँले आँट्नु भएको जुन क्षमतावानको तपाईँ जति पाउनुपर्ने नम्बर हो नि हो, त्यो नम्बर हो तपाईँलाई यसले गर्दाखेरि केही सपोर्ट गराउँदै लानेवाला सबैको लागि यो समय बनेको छ। भनेपछि व्यापारिक वर्गहरूतिर लाग्नुभएका व्यापारिक वर्ग तपाईँ यदि व्यापारिक गर्नुहुन्छ, व्यापार व्यवसायमा तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँलाई समय कस्तो छ त भन्दाखेरि व्यापार व्यवसायमा तपाईँ गएर थोरै मेहनत गर्नुपर्ने, थोरै ध्यान दिनुपर्ने समय तपाईँलाई बनेको छ। जुन कुराले गर्दा पनि तपाईँ व्यापार बिजनेसमा केही सफलता, केही सामान्य गरेर थोरै यसले जुन लेटपन अथवा ढिलोपन, स्लोपन यो खालको अनुभूति तपाईँले पाउनुहुनेछ। व्यापार बिजनेसमा भने सोचे भन्दा अलिकति केही कमहरू, तर पाउन त पाउने, तर केही हदसम्म थोरै तपाईँले केही आफूलाई थोरै कम्प्रोमाइज गर्नुपर्ने, छेरी ठिकै छ भन्ने जस्तो प्रकारको अनुभूतिहरू तपाईँले पाउने एउटा समय तपाईँलाई बनेको अवस्था छ। व्यापार बिजनेसमा तपाईँ यदि कोही कसैलाई गएर उधारो कारोबार दिनुहुन्छ, चिनेका छन् कतिपय विश्वस्तलाई चाहिँ गएर मान्छेले विश्वास गर्नुहुन्छ भने त्यो कुरामा तपाईँले बिल्कुल ध्यान दिनु होला। त्यो कुरामा तपाईँ सावधानी रहनुपर्ने समय तपाईँलाई बनेको कुराहरू छन्। अब तपाईँ आफूले मात्रै नभइकन अरू मान्छे थर्ड पर्सन अथवा मान्छेले पनि तपाईँलाई फसाउन सक्छन्, अथवा यो नजिकको मान्छे हो भन्ने कुराले गर्दा तपाईँले विश्वास गर्नुहुन्छ नि, त्यो मान्छेबाट तपाईँ विश्वासघातमा पर्न सक्नुहुन्छ कि त्यही मान्छे तपाईँको वाद विवादका इस्युहरू बढ्न सक्छ भन्ने समय तपाईँलाई बनेको छ। र गृहिणीहरू हुन्छन्, तपाईँ यदि घर व्यवहारहरू चलाएर बस्नुहुन्छ भने यहाँको लागि भन्दाखेरि तपाईँको लागि चाहिँ तपाईँ घर परिवारमा थोरै विवादमा बढी पर्नुहुन्छ। तपाईँले यो कुरा भएन बोल्नुपर्ने हुन्छ, त्यही कुरामा चाहिँ तपाईँले बोलेका विषयवस्तुको फेरि प्रश्न चिन्हहरू उठ्न सक्छ। किन भन्दाखेरि शनि ग्रहको दृष्टि दशम चरणको दृष्टि सुख हाउसमा छ, मङ्गल ग्रहको यहाँको दशम चरणको दृष्टि सुख हाउसमा छ भने तपाईँ गृहिणीहरूको लागि समस्या छ। घर परिवारहरूसँग के गर्नुपर्छ भन्दाखेरि घर परिवारसँग तपाईँ अलिकति कम बोल्न पर्ने कुराहरू छन् होइन। तपाईँले हरेक काम कार्य गर्नुहुन्छ, घर बिहा त राम्रो ढङ्गबाट तपाईँ चलाइरहनु भएको हुन्छ होइन, सही ढङ्गबाटै गरिरहनु भएको हुन्छ, सबै टाइमिङहरू घरमै दिइरहनु भएको हुन्छ। तर पनि कतिपय विशेष तपाईँ हुन्छ नि कामहरू सबै कुराहरू सक्दा सक्दै पनि तपाईँ आफ्नो मनोरञ्जन, आनन्द, फ्रिडमताले तपाईँलाई चाहिँ जुन प्रकारको विषयवस्तुलाई गर्दा तपाईँले साथ लिनुभएको हुन्छ नि, त्यही विषयवस्तुमा प्रश्न चिन्हहरू उठ्न सक्छन्। जस्तो तपाईँ सबै कुराहरू काम गरेको हुन्छ, तर अलिकति गएर समाजमा विषयवस्तुमा तपाईँ आफ्नो घर परिवारमा गृहिणी भएर कतिपय कुराहरूलाई गएर अँगाल्दाखेरि घरको परिस्थितिसँग तपाईँ मूल्याङ्कन गरेर अगाडि बढ्नु परेको शैलीभन्दा फरक प्रकारको शैली तपाईँ अपनाउँदाखेरि त्यही समस्याहरू विवादमाहरू पर्न सक्नुहुन्छ। थोरै ध्यान दिनुपर्ने हुन्छ। अलिकति घरभन्दा घर बसेर काम गरिन्छ, बाहिरै बस्नुपर्छ, बाहिरै बसेर पनि आनन्द हुँदो रहेछ बरु भन्ने जस्तो खालको अनुभूति पनि तपाईँको लाइफमा पाउने हुनुहुनेछ। सवारी चालकहरूको लागि चाहिँ यो समय थोरै ध्यान दिनुपर्ने कुराहरू छन्। अब तपाईँ यदि त्यो चालक वर्गहरू हुन्छ भने सवारी चालकहरू गर्दा तपाईँ एकदम धेरै सावधानीपूर्वक ध्यान दिनुपर्ने छ। किनभने यहाँको लागि चाहिँ शनि र मङ्गल परस्पर कनेक्सन छ, यसले गर्दा चालक वर्गहरूलाई चाहिँ केही सावधानीपूर्वक, बेहोसीपूर्वक होइन, होसपूर्वक चलाउनु पर्ने कुराहरू छन्। बाटोको, मौसमको परिस्थितिहरूलाई तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईँ आफ्नो गाडीको कन्डिसनहरू कस्तो अवस्थामा छन् त्यो सबै कुरालाई ध्यान दिनुपर्ने कुराहरू छन्। मौसम त हरेक कुरालाई गरेर विचार गरेर तपाईँ चलाउनु पर्ने कुराहरू छन्। तर यी कुरा पनि तपाईँलाई खराब दिनहरूमा तपाईँ सब सावधानीपूर्वक आफ्नो कुलदेवतालाई आराधना गरेर नमस्कार गरेर, हे कुलदेवता मेरो आजको दिन शुभ होस्, राम्रो होस्, कुनै पनि प्रकारका समस्याहरू नपरोस्, आजको दिन मैले तपाईँलाई हजुरलाई मेरो जुन यो शरीर अथवा म हजुरलाई मेरो हातमा यो सबै सबै कुराहरू सुम्पेको छु भनेर प्रार्थना गरेर अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छन् तपाईँहरूको चालक वर्गहरूलाई। अब सन्तान सम्बन्धीको प्लानिङ गर्नुहुने महानुभावलाई के छ त भन्दाखेरि सन्तान सम्बन्धी प्लानिङ गर्नुहुने महानुभावलाई भने केही हदसम्म राम्रो छ र तपाईँलाई सन्तान सम्बन्धीको प्लानिङबाट तपाईँ केही राम्रो खालका अनुभूति तपाईँले जीवनमा पाउनुहुनेछ। भनेपछि यदि तपाईँ सन्तान विदेशमा छन् भने सन्तानको कमाइ खानुहुन्छ कि हुन्न भनेको विषयवस्तुमा तपाईँको प्रश्न छ भने सन्तानको कमाइ खानेवाला छन्। सन्तानले तपाईँलाई के जीवनमा चाहिँ अहिलेसम्मको नयाँ प्रकारको खुसी दिनेछन्, पहिलो कमाइ हुन सक्छन् होइन, अथवा तपाईँले फरक प्रकारको उपहारहरू कतिपय कुराहरू आफ्नो अभिभावकलाई दिने गर्नुहुनेछ। त्योहरू पनि अभिभावकले आफ्नो सन्तानप्रति धेरै महत्त्वाकांक्षा, धेरै आनन्दको अनुभूतिहरू लिनुहुनेछ। अब जीवनमा मलाई केही नयाँ प्रकारको एउटा ऊर्जा आयो, नयाँ प्रकारको एउटा हौसला यो तपाईँलाई रहनेवाला छन्। र सन्तानको लागि बिमारी भइरहने महानुभावलाई यो समय चाहिँ केही सुधार हुने समय तपाईँलाई बनिरहेको कुराहरू छ। र यहाँलाई तपाईँ इन्जिनियरिङ सेक्टर, तपाईँ प्राविधिक सेक्टरमा तपाईँ लाग्नुहुने महानुभावलाई कस्तो छ यो समय भन्दाखेरि प्राविधिक सेक्टर, इन्जिनियरिङ सेक्टरमा लाग्नुहुने महानुभावलाई सबैभन्दा पर्फेक्ट समय छ। तपाईँले प्राविधिक लाइन होस्, तपाईँ इन्जिनियरिङ लाइन होस्, तपाईँ कुनै पनि मेकानिक लाइन होस्, सबै कर्महरू तपाईँलाई राम्रो रहनेछ। किनभने तपाईँले चाहिँ तपाईँ बुद्धि विवेकहरू प्रयोग गरेर खान सक्ने खालका पेसा व्यवसायहरू छ नि, त्यो सेक्टर तपाईँलाई सबैभन्दा राम्रो छ। तपाईँको त्यो क्षमतावान नै तपाईँलाई प्राविधिक सम्बन्धी, टेक्निकल लाइन सम्बन्धी तपाईँलाई सफलताहरू बनाउनेवाला छ। तपाईँको लागि यहाँको लागि चाहिँ यो समय के छ त भन्दाखेरि तपाईँलाई गएर यो एकाउन्टेन्ट सम्बन्धी, फाइनेन्सियलीसँग सम्बन्धी, बैङ्किङसँग सम्बन्धी कुनै प्रकारको कर्म गर्नुहुन्छ नि त्यो सेक्टर तपाईँलाई राम्रो छ। यदि तपाईँ पत्रकारिताको फिल्डमा तपाईँ रहनुहुन्छ भने राम्रो समय छ। के छ भन्दाखेरि बढी आवेग छ, उत्तेजनामा तपाईँ अगाडि बढ्दाखेरि केही समस्याहरू, केही प्रश्न चिन्हहरू तपाईँको आफ्नो जीवनमा पर्ने भएको हुनाले त्यसलाई गएर थोरै ध्यान दिनुपर्ने कुराहरू तपाईँ आफ्नो लाइफमा छ। र यहाँको लागि चाहिँ अन्तिममा स्वास्थ्य सम्बन्धीका समस्याहरू जानकारी गराउन चाहन्छु। तपाईँलाई यो समयमा के छ भन्दाखेरि नसा सम्बन्धी, शरीरको पनि यहाँलाई कुन भाग सम्बन्धी भन्दाखेरि शरीरको यहाँलाई मध्य भागसँग, मध्य भागबाट तपाईँलाई गएर थोरै के छ, मध्य भागबाट राइट भागतिरको भागहरूलाई बढी ध्यान दिनु होला। तपाईँ आफ्नो स्वास्थ्य सम्बन्धीको समस्याका कुराहरूमा, नसा सम्बन्धीको कुरामा ध्यान दिनुहोस्, युरिन सम्बन्धी अथवा पिसाब सम्बन्धी कुरामा ध्यान दिनुहोस्। लेडिज हुनुहुन्छ भने महिनावारीसँग सम्बन्धित समस्यामा पनि तपाईँले केही ध्यान दिनु होला होइन, ख्याल गर्नुपर्ने कुरा छ। मामालीसँग तपाईँ सम्बन्धहरू, मामाली फुपू भिनाजुसँगका सम्बन्धहरूमा तपाईँले टाढा नबनाउनुहोस्, तपाईँ अलिकति कम कम्प्रोमाइज गर्नुहोस्, कम बोलिदिनुहोस्, त्यो ढङ्गबाट अगाडि बढ्दा राम्रो रहनेवाला छ तपाईँको आफ्नो स्वास्थ्य सम्बन्धीकोबाट। र कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धी समस्याहरू आइरहेछन् भने तपाईँको आफ्नो जन्मपत्रिकामा पनि ग्रहदशाहरू बिग्रिएका त हुन सक्छन् नि, त्यो जन्मपत्रिका भने हेराउन चाहनुहुन्छ, कस्तो छ आफ्नो चिना टिप्पणहरू देखाउन चाहन्छु, समय कस्तो आइरहेको छन्, मेरो ग्रह कस्तो रहेछ, यस्तै अनुभूति तपाईँलाई भइरहेको छ कि कस्तो भइरहेछ हो, यी पनि कुराहरू तपाईँलाई जानकारी लिन चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो अनलाइन नम्बर, व्हाट्सएप नम्बर खुल्ला छ। यहाँको लागि अब अगाडि बढाउन चाहन्छु। तपाईँ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँलाई चाहिँ कुनै पनि प्रकारका दिनहरू, कुन शुभ दिनहरू कुन अशुभ छन् भन्ने कुरा जानकारी गराउन चाहन्छु। शुभ दिन र अशुभ दिनहरू कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको नाम अनुसारबाट पर्न सक्ने शुभ दिनहरू र अशुभ दिनहरू यस प्रकार छन्। एकदम धेरै ध्यान दिएर सुन्नुहोला। तपाईँको नक्षत्र तपाईँको उत्तर फागुनीको दोस्रो चरणको पाउ, राशिको नाम चाहिँ तपाईँलाई टोबाट आउँछ, पबाट आउँछ, पीबाट आउँछ होइन, त्योबाट आउँछ भने तपाईँको राशि कन्या हुन्छ। तपाईँलाई चाहिँ शुभ दिनहरू श्रावण महिनामा यस प्रकार छन्, महत्त्वपूर्ण दिनहरू छन्। जुनसुकै काम कार्य पनि तपाईँले गर्दा शुभ रहनेवाला छन्। र यो टाइममा लामो दूरीको यात्रा होइन, काम कार्य, लेनदेन, सट्टा, यी नयाँ प्रकारको काम सबै कुराको यो तपाईँलाई औषधि मूल्य सबै कुराले तपाईँलाई शुभ बनाउनेवाला छ। 2 गते शुभ छ, 3 गते शुभ छ, 4 गते शुभ छ, 5 गते शुभ छ, 7 गते शुभ छ, 9 गते शुभ छ, 11 गते शुभ, 12 गते, 13 गते, 14 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 27 गते, 29 गते, 30 गते, 31 गते यहाँको लागि सबैभन्दा बढी शुभ छन्। अब भने तपाईँलाई चाहिँ खराब दिनहरू कुन कुन छ त तपाईँकै नामहरूको लागि है, उत्तर फागुनीको टो प पी यहाँको लागि तेस्रो चरण, दोस्रो चरण पनि चौथो चरण पनि है, दोस्रो तेस्रो चौथो चरणहरूको लागि जहाँ टो प पीहरूको लागि चाहिँ खराब दिन हो, तपाईँ कन्या राशिहरूमा पर्छ तपाईँहरूको नाम चाहिँ। र यहाँको खराब दिनहरू श्रावण महिना यस प्रकार छन्: 1 गते, 6 गते, 8 गते, 10 गते, 15 गते, 17 गते, 19 गते, 24 गते, 26 गते, 29 गते तपाईँलाई बढी यो खराब दिन छन्। यो खराब भनेको दिनमा कुनै पनि प्रकारका शुभ कार्यहरू, सरसापटहरू, लेनदेनहरू, कामहरू सकेसम्म तपाईँले गर्दै नगर्नु होला। यो अभोइड रहँदा मात्रै तपाईँलाई राम्रो रहनेवाला छ। अब तपाईँको लागि हस्त नक्षत्रबाट राशिको नाम आउँछ भने पु स अण ठबाट तपाईँको राशि आउँछ भने तपाईँको राशि कन्या हुन्छ। पु स अण ठको लागि सबैभन्दा शुभ दिन श्रावण महिनामा यस प्रकार छन्। 1 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 8 गते, 10 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 21, 22, 23, 24, 26, 28, 30 र 31 गते यहाँलाई सबैभन्दा बढी शुभ छन्। बाँकी दिनहरू तपाईँलाई अशुभ हुन्। बाँकी दिनहरू कुन कुन छ त तपाईँ कन्या राशि भएका प्रिय मानवहरू, यहाँको राशिको नाम चाहिँ पु स अण ठबाट आउँछ भने तपाईँको नक्षत्र हस्ता हुन्छ। हस्ता नक्षत्रको स्वामी आफैमा चन्द्रमा ग्रह हो र तपाईँ पु स अण ठको लागि खराब दिनहरू यस प्रकार छन्। यहाँको लागि 2 गते खराब छ, 7 गते, 9 गते, 11 गते, 16 गते, 18 गते, 20 गते, 25 गते, 27 गते, 29 गते यहाँलाई सबैभन्दा बढी खराब छन्। यहाँको लागि चाहिँ अब तपाईँको अन्तिम नामको चाहिँ कन्या राशि हो र तपाईँको चित्रा नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई चाहिँ शुभ दिनहरू यस प्रकार छन्। तपाईँको लागि चाहिँ पे पोबाट आउने व्यक्तिहरूलाई चाहिँ शुभ दिनहरू यस प्रकार छन्। श्रावण महिनामा 2 गते शुभ, 4 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 27 गते, 29 गते र 31 गते सबैभन्दा बढी शुभ छन्। र तपाईँको लागि चाहिँ चित्रा नक्षत्रबाट आउन सक्ने पे र पोहरूको लागि चाहिँ खराब दिनहरू यस प्रकार छन्। ध्यान दिएर सुनिदिनु होला। यो दिनमा कुनै प्रकारका शुभ कार्यहरू गर्दै नगरिदिनु होला। 1 गते खराब, 3 गते, 8 गते, 10 गते, 12 गते, 17 गते, 19 गते, 21 गते, 26 गते, 28 गते र 30 गते तपाईँलाई सबैभन्दा बढी खराब छन्। बाँकी समयहरू तपाईँलाई राम्रो छन्। यी दिनहरूमा तपाईँ कुन कार्यहरू गर्ने, कुन कार्य नगर्ने भन्ने कुराहरू तपाईँले यो सबै कुराहरू जानकारी प्राप्त गरिसक्नु भएको छ। भनेपछि तपाईँ आफ्नो चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ भने प्लिज तपाईँले मलाई व्हाट्सएप नम्बरमा एसएमएस गर्नुहोला। केही सामान्य शुल्कहरू तपाईँलाई अवश्य पनि लाग्नेछन्। यहाँको यो भिडियो तपाईँलाई मन परेको छ भने यस्तै यस्तै भिडियोहरू जान्न चाहनुहुन्छ भने आगामी दिनहरूमा तपाईँले यो भिडियोलाई हेर्न चाहनुको लागि यसलाई च्यानललाई सुरक्षित गर्नुको लागि सब्सक्राइब भने अनिवार्य रूपबाट गर्नुहोला। यहाँको माझबाट अर्को दिनमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय हो।